सूर्यको सबैभन्दा नजिक रहने ग्रह भएको हुनाले बुध ग्रहलाई हामी हाम्रो खुल्ला आँखाले देख्न सक्दैनौँ। जब बुध र सूर्यको दूरी बढ्छ तब मात्र यो बुध ग्रहलाई चाहिँ सूर्यास्तको समयपछि मात्र, सूर्य अस्त भइसकेपछि मात्रै आकाशमा देख्न सकिन्छ। सामान्य अवस्थामा भने बुध ग्रहलाई कसैले देख्न सक्दैन। सूर्यदेखि बुध ग्रहको दूरी चाहिँ औसत 50 लाख किलोमिटरको दूरीमा छ, तैपनि सबैभन्दा नजिक रहेको ग्रह भनेर यसलाई मानिन्छ। र सबैभन्दा नजिक भने नि यस ग्रहलाई पनि सूर्यको एक पटक परिक्रमा गर्न करिब 88 दिन जति लाग्दछ। सूर्यको एक पटक परिक्रमा गर्दा यो ग्रह आफैमा पनि एक पटक घुमेको हुन्छ र बुध ग्रह प्रति सेकेन्ड 48 किलोमिटरको गतिमा सौरमण्डलमा हिँडिरहेको छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। यस्तै यो बुध ग्रहको चाहिँ आधा भाग सधैँ सूर्यतर्फ नै फर्किएको हुन्छ र त्यस कारणले सूर्यतर्फ फर्किएको भाग असाध्यै तातो र आधी भाग चाहिँ असाध्यै चिसो रहन्छ। यो ग्रहको बनोट नै चिसो र तातोको मिश्रित छ। 100 वर्षको अवधिमा बुध ग्रहले सूर्यको डिस्कलाई 15 पटक पार गर्दछ भने 11 वर्षको अन्तरालमा यस ग्रहका कारणले पनि ग्रहणका सम्भावनाहरू बन्दछन्। ग्रहमण्डल यसको वायुमण्डल छुट्टै छैन, त्यसकारण यसमा कुनै पनि प्राणीको जीवनहरू सम्भव देखिँदैन पनि। त्यसैले अन्य ग्रहहरूमा खोजी भएका पनि देखिन्छन् आधुनिक विज्ञानले, तर बुध ग्रहकोमा गएर मानव बस्तीका कुराहरू अथवा यानहरू पठाउने कुराहरू त्यति भएका देखिँदैनन्, किनभने यसमा त्यति धेरै अनुकूलको समय पनि छैन, अवस्था पनि छैन। असाध्यै चिसो र असाध्यै तातो यो वातावरण बुधमा देखिन्छ भनिएको छ। र ज्योतिषीय गणनामा यो ग्रह प्रत्येक राशिमा औसतमा लगभग 27 दिन मात्रै रहन्छ। सूर्य 30 दिन रहन्छ, त्यही सूर्यकै आसपासमा नै रहिरहन्छ र बेला बखतमा वक्री पनि हुने गर्दछ। यो ग्रह सूर्यको सबैभन्दा नजिक 48 डिग्रीभन्दा टाढा नजाने भएको हुनाले धेरै मात्रामा अस्त हुने गर्छ, एकदम धेरै अस्त हुन्छ बुध ग्रह। हरेक प्राय जसो हामी यत्र हजारौँ कुण्डलीहरूको चर्चा गर्छौँ, हजारौँ कुण्डलीहरू विश्लेषण गर्छौँ, धेरैको कुण्डलीमा बुध अस्त मात्रामा रहेको हुन्छ। बुधलाई विशेष गरेर बुधबारको दिन यसको प्रभाव बढिरहने दिन भनेर बुझिन्छ, त्यस कारणले बुधबार भनेर यो बारको सँगै नामाकरण पनि भएको हो। कन्या र मिथुन राशिको मालिक भनेर बुध ग्रहलाई मानिएको छ। जीवनको कुमार अवस्थाको प्रतीक यसलाई मानिन्छ। र ज्योतिषीय स्थितिका आधारमा बुध कमजोर भयो भने योग्य ज्योतिषको परामर्शका आधारमा यसै चाहिँ लगाउनु हुँदैन। यदि राम्रो पाइन्छ भने पन्नाको रत्न धारण गर्नु राम्रो हुन्छ। कुण्डलीमा यदि कुनै पनि व्यक्तिको बलवान छ भने त्यस्ता व्यक्तिहरू निकै बुद्धिमान हुन्छन्। विशेष गरेर बुध बलवान भएका व्यक्तिहरू बोल्नको लागि असाध्यै सिपालु हुन्छन्। आफ्नो कुरा बुध वाणीकारक ग्रह नै भनेर पनि मानिएको छ ज्योतिषशास्त्रमा। त्यसैले बोल्नको लागि असाध्यै सिपालु हुने गर्दछन्। यस्ता व्यक्तिहरू अनुसन्धान गर्न सक्ने पनि हुन्छन्, व्यापारी कुशल प्रवक्ता बन्न सक्दछन्। कुनै पनि ठाउँमा गएर थोरै कुरालाई पनि विस्तारपूर्वक वर्णन गर्न सक्ने खुबीहरू बुध बलवान भएका व्यक्तिहरूमा रहन्छन्। र साथसाथै यदि बुध ग्रह कमजोर छ भने त्यस्ता व्यक्तिहरू आफूसँग भएका ज्ञानहरू पनि पूर्ण रूपमा ठ्याक्क आफूलाई परेको बेलामा राख्न नसक्ने अथवा नराख्ने यस्तो किसिमको बनाउँछ, अन्तर्मुखी पनि बनाउँदछ। यसले बौद्धिक स्तरलाई बुध कमजोर भएमा अलिकति कमजोर बनाउँछ। सेयरका क्षेत्रहरू, ब्याङ्किङ क्षेत्रहरू पनि बुधबाट विचार गर्न सकिन्छ। ज्योतिषीय क्षेत्रहरू पनि ज्योतिषीय क्षेत्रमा गर्न सकिन्छ कि सकिँदैन, गणितीय शास्त्रका बारेमा पनि बुधको बारेमा हेरिन्छ। यसले तत्काल कुनै पनि कुराका सिस्टम बुझ्नको लागि एकदम क्षमता दिने गर्दछ। जसरी बाल्यावस्था हामी कुमार अवस्थाको लागि मानौँ, एकपटक देखेका कुराहरू धेरै याद भएर जाने गर्दछन्, त्यस्तै हुन्छ यो बुध ग्रह प्रभाव भएका व्यक्तिहरूमा पनि। बुध बलशाली छ जीवनमा भने त्यो व्यक्ति थोरै पढेर पनि धेरै विश्लेषण गर्न सक्ने क्षमता राख्दछ। तर बुध चाहिँ कमजोर छ, अन्य ग्रह बलवान छन् भने त्यो व्यक्तिलाई जान्न चाहिँ धेरै कुरा जानेको छ, योग्यता छ, विद्वता सबै छ, तर परेको बेलामा त्यसलाई देखाउन सक्दैन, प्रस्फुटन गर्न सक्दैन, बोलीमा त्यसले प्रभाव दिन सक्दैन। त्यस कारणले बुध बोलीका लागि, वाचालहरूका लागि, विशेष गरेर बोल्ने क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि बुध बलवान हुनु अनिवार्य छ। अन्य ग्रहका आधारमा पनि बोलीमा प्रभावहरू त देखिन सक्छन्, तर बुध अधिकांश हामी व्यक्तिहरूको कुण्डलीमा हेर्छौँ, बुध अधिकांश कमजोर नै हुन्छ। र साथसाथै अधिकांश व्यक्तिहरूमा हुने समस्या भनेको नै आफ्नो कुरा प्रष्टसँग राख्न नसक्ने, आफ्नो कुरा पछि गएर यसो भन्नुपर्ने थियो भनेर पछुतो हुने, अथवा आफ्नो कुरा अरूलाई त मन परेको छ तर पनि आफूलाई चाहिँ मैले अझै मेरो कुरा राख्न सकिनँ भन्ने त्यो फिल हुने। बुध कमजोर भएको अवस्थामा यस्तो धेरैमा भएका देख्छौँ हामी। शिक्षकका क्षेत्रमा भयो, कलाकारिताका क्षेत्रमा भए, विशिष्ट विशिष्ट पत्रकारहरूमा पनि यस्तो कुराहरू लागू भएको देख्छौँ।
अरूलाई बोल्दा चाहिँ ठिक छ, तर आफूलाई त्यो कुरामा आफूलाई अझै चित्त बुझाइ छैन, त्यो मैले आफ्नो कुरा अझै व्यक्त गर्न सकिनँ भन्ने जस्तो अवस्था चाहिँ यो बुध कमजोर हुँदा हुने गर्दछ। त्यस कारणले बुध बलवान भएका व्यक्तिहरू नजाने पनि परेको बेलामा आफ्नो कुरा टक्क राख्नको लागि सिपालु हुन्छ। त्यस कारणले हामीले मूल्याङ्कन गर्ने विद्वत्ताको कुरा अहिले आधुनिक जुन जमानाको समय छ यो बेला मान्छेको विद्वत्ता आदिका सम्पूर्ण कुरा उसको प्रस्तुति र बोलीमा नै मूल्याङ्कन हुन्छन्। व्यक्तिलाई फुर्सद छैन कोहीसँग बसेर वर्ष घन्टौँ घन्टासम्म सङ्गत गर्ने, व्यक्तिलाई पढ्नका लागि पनि गुरुकुलमा गएर नियमित पढ्न नसकेर अवस्था, अनलाइनबाट शिक्षा आर्जन गर्नुपर्ने, यो शुक्र र बुधका प्रभावहरू बढ्दै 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 गएका छन्। बुधले चाहिँ व्यक्ति गरेर व्यक्तिको मूल्याङ्कन बोलीको आधारमा पहिलो मूल्याङ्कन हुने भएको हुनाले बुध बलियो भएका व्यक्तिहरूको बोली चाहिँ राम्रो हुन्छ भन्ने कुरा यसरी देखिन्छ। र बुध पनि बलियो छ, बृहस्पति पनि बलियो छ भने मान्छे एकदम क्षमतावान पनि हुन्छ र त्यसको प्रस्तुति पनि असाध्यै राम्रो हुन्छ। बुध चाहिँ कमजोर छ, बृहस्पति बलवान छ भने योग्यता छ, प्रस्तुति छैन। बुध बलियो छ, बृहस्पति कमजोर छ भने प्रस्तुति असाध्यै राम्रो छ तर योग्यता छैन। यस्तो अवस्थाहरू चाहिँ ग्रहहरूको आधारमा बन्ने गर्छ।